गर्नका लागि तपाईँ हामीले जुन अभियान सुरु गरेका छौँ त्यसलाई पूर्णमा पुर्याएपछि मात्र फरक। यस पटक साथी हो,
कारणले गर्दा तिनीहरूलाई भोट हालेका कारणले गर्दाखेरि आज तपाईँको चाहिँ मर्न लागेको आमालाई छोडेर बाउलाई छोडेर आज
यसमा हामीले जित्नै पर्छ, नयाँ वैकल्पिक शक्ति एकजुट हुनुपर्छ। अब सागर ढकाल नै आज यतै हुनुहुन्छ भैरवामै होइन। अनि खुसीको कुरा, अब पहिला रवि लामिछानेकै कुराहरू गरौँ। अब खास
हामी तपाईँ खाडीमा गएर पसिना बगाउनु पर्ने अवस्था छ। एउटा तपाईँको चाहिँ भर्खर जन्मेको तपाईँको चाहिँ बच्चालाई छोडेर जानु परेको छ। यहाँ जाँदा प्लेनमा गएको
र यो गर्जन हो रवि लामिछानेको र जुन स्वतन्त्र युवा देशभक्ति विजय घिमिरेको। आदरणीय दर्शकहरू, रवि लामिछानेलाई सहकारी पीडितको नाममा देशभरि
को पनि त्यो अनुहारमा निराशापन पनि छैन, जोस अझै बढी छ, जागर अझै बढी छ। यहाँ भाइ के भएको छ र मलाई केही भएन, लड्ने हो, जित्ने हो, दुई तिहाई ल्याउने हो भन्ने कुरा नै छ दाइको है। एकदम कन्फिडेन्स हाई नै छ।
खोरमै थुनेको थुनी गरेपछि देश विदेशबाट सम्पूर्ण त्योभन्दा बढी मुद्दा लागेका काण्डै काण्ड भएका चोर भ्रष्ट दलालहरूलाई छिटै बाहिर निकालिहाल्ने, मुद्दै नलाग्ने, केसै नचल्ने, तर भर्खरै आएका युवालाई जसरी भए पनि जीवनभर सिद्धाउने उहाँलाई खेलमा।
एकदमै वास्तवमा अझै केही तनाव छ कि दाइ हजुरलाई?
युवा तयारी छौँ। आजसम्म यी बुढाको र यी चोर फटाहा दलालहरूलाई तपाईँको चाहिँ हामीले साथ दिएको र अब हामी युवाहरूलाई साथ दिनेछौँ। युवाहरूलाई साथ सँग गर्ने अनि त्यहाँबाट रुँदै जाने, आउँदाखेरि बाकसमा आउँछ कि अब तपाईँ केमा आउँछ थाहा हुँदैन, आउँदाखेरि बामा तपाईँ भेट्नु पाइन्छ कि पाइन्छ त्यो थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि हामी सुध्रिने कि नसुध्रिने, अब सुध्रिने दिन आइसकेको छ, आइसकेको छ। हेर्नुहोस्,
तपाईँहरू जस्ता हस्ताक्षर गर्न आउने सम्पूर्णलाई विपक्षी दलले के भनिरहेका छन् भने बेरोजगारीहरू कामै नभए।
दर्शकहरू, जुन रवि लामिछानेको गर्जन र
पहिला रवि लामिछानेकै कुराहरू गरौँ। अब खास आएको चाहिँ चुनावको लागि अब के छ रूपन्देहीमा, कस्तो छ अवस्था, अब आफ्नो गृह जिल्ला पनि हो, केही योजनाहरू पनि छन्, कसरी सबैजना जुटेर जान सकिन्छ, के चाहन्छन् स्थानीयले, स्थानीयको विचारहरू के छ भनेर बुझ्न आएको थिएँ। र अहिले भर्खरै यो रवि लामिछानेसँग भेटेर आउँदाखेरि अर्कै जोस आउँछ कि साँच्चै भन्नुपर्दाखेरि। अब कति दिन भएर गाह्रो गाह्रो बस्नु भएको, तर एक थोपो पनि त्यो अनुहारमा निराशापन पनि छैन, जोस अझै बढी छ, जागर अझै बढी छ। यहाँ भाइ के भएको छ र मलाई केही भएन, लड्ने हो, जित्ने हो, दुई तिहाई ल्याउने हो भन्ने कुरा नै छ दाइको है। एकदम कन्फिडेन्स हाई नै छ, ऊ पनि हाई नै छ, शरीर पनि उस्तै चुस्त दुरुस्त नै छ। एकदमै वास्तवमा अझै केही तनाव छ कि दाइ हजुरलाई, केही गाह्रो छ कि होइन, या त्यो कुराहरू केही छ कि भनौँ न त। अस्ति नै प्रेसर बढेको सबै तनावहरू सबै थियो नि त, त्यतिखेर पनि म गएको थिएँ। र अहिले पनि केही स्वास्थ्यमा केही समस्याहरू छ कि, चिन्ता केही छ कि, केही गाह्रो छ कि भनेर बुझ्न आएको थिएँ।
Please subscribe, like and touch bell icon.
र सँगसँगै रूपन्देही 3को र सँगसँगै यो देशको कतातिर लैजाने भनेर एकचोटि दाइसित सल्लाह
गर्नका लागि तपाईँ हामीले जुन अभियान सुरु गरेका छौँ त्यसलाई पूर्णमा पुर्याएपछि मात्र फरक। यस पटक साथी हो,
कारणले गर्दा तिनीहरूलाई भोट हालेका कारणले गर्दाखेरि आज तपाईँको चाहिँ मर्न लागेको आमालाई छोडेर बाउलाई छोडेर आज हामी तपाईँ खाडीमा गएर पसिना बगाउनु पर्ने अवस्था छ। एउटा तपाईँको चाहिँ भर्खर जन्मेको तपाईँको चाहिँ बच्चालाई छोडेर जानु परेको छ। यहाँ जाँदा प्लेनमा गएको
र यो गर्जन हो रवि लामिछानेको र जुन स्वतन्त्र युवा देशभक्ति विजय घिमिरेको। आदरणीय दर्शक
के गाह्रो छ कि होइन, या त्यो कुराहरू केही छ कि भनौँ न त। अस्ति नै प्रेसर बढेको सबै तनावहरू सबै थियो नि त, त्यतिखेर पनि म गएको थिएँ। र अहिले पनि केही स्वास्थ्यमा केही समस्याहरू छ कि, चिन्ता केही छ कि, केही गाह्रो छ कि भनेर बुझ्न आएको थिएँ। र सँगसँगै रूपन्देही 3को र सँगसँगै यो देशको कतातिर लैजाने भनेर एकचोटि दाइसित सल्लाह गरौँ भनेर पनि आएको थिएँ। अनि एकदमै राम्रो भयो भेटघाट, सबै कुराहरू दाइले एकदम धेरै धेरै बसियो, कुराकानी पनि गरियो।
लागिरहेको सरकारप्रति आक्रोश भएको छ जुन युवा शक्ति। दर्शकहरू, एकैछिन यो दृश्य सुन्नुहोस् त।
योभन्दा दुःखको कुरा के हुन सक्छ? आजसम्म मानिसहरू तपाईँको चाहिँ हेर्नुहोस्, न शिक्षा छ, न स्वास्थ्य छ, न रोजगार छ। यहाँतिर बहुत तरह मानिसहरू सडकमा हिँडिरहेको छन्।
मैले झ्यालको माया मारेको छु, तपाईँले पदको लोभ गर्नुभयो भने तपाईँलाई र मलाई पाप लाग्छ। मैले झ्यालको माया मारेको छु, यिनका बिचौलिया मैले नदेखेको नचिनेको नसुनेको होइन, यिनीहरूसँग।
हेरेको छौँ भने हाम्रो छोटो समयले यो देश बन्छ भने राष्ट्रिय स्वतन्त्र चाहिँ एउटा चाहिँ पार्टीले हाम्रो देशको तमाम तपाईँको चाहिँ एउटा मुहार फेरिदिन्छ।
खास आएको चाहिँ चुनावको लागि अब के छ रूपन्देहीमा, कस्तो छ अवस्था, अब आफ्नो गृह जिल्ला पनि हो, केही योजनाहरू पनि छन्, कसरी सबैजना जुटेर जान सकिन्छ, के चाहन्छन् स्थानीयले, स्थानीयको विचारहरू के छ भनेर बुझ्न आएको थिएँ। र अहिले भर्खरै यो रवि लामिछानेसँग भेटेर आउँदाखेरि अर्कै जोस आउँछ कि साँच्चै भन्नुपर्दाखेरि। अब कति दिन भएर गाह्रो गाह्रो बस्नु भएको, तर एक थोपो पनि त्यो अनुहारमा निराशापन पनि छैन, जोस अझै बढी छ, जागर अझै बढी छ। यहाँ भाइ के भएको छ र मलाई केही भएन, लड्ने हो, जित्ने हो, दुई तिहाई ल्याउने हो भन्ने कुरा नै छ दाइको है। एकदम कन्फिडेन्स हाई नै छ, ऊ पनि हाई नै छ, शरीर पनि उस्तै चुस्त दुरुस्त नै छ। एकदमै वास्तवमा अझै केही तनाव छ कि दाइ हजुरलाई, केही गाह्रो छ कि होइन?
म आरजे। दर्शकहरू, आज रवि लामिछानेको एक्सक्लुसिभ भिडियो लिएर आएको छु। जुन यो भ्रष्ट र ठगबन्धनको सरकारले रवि लामिछानेलाई प्रतिशोध साधेकै हो, साधेकै हो, साधेकै हो। त्यस कारणले विजय घिमिरेदेखि देश विदेशबाट स्वतन्त्र युवा युवतीहरूदेखि बुवा आमाहरू सबै रोइकराई गरिरहेका छन् र उहाँको हस्ताचार अभियानदेखि लिएर उहाँको सपोर्टमा बुलन्द आवाजहरू बोलिरहेका छन्। यो भ्रष्ट चोर दलाल नालायक सरकारले उहाँलाई हदैसम्म गरेको र राजनीतिक प्रतिशोध साधेको यस्ता लुटेराहरू देशका युवा युवतीलाई खाडीमा देश विदेशमा बेच्नेदेखि लिएर हरेक काण्डै काण्डले गनाउने सरकार आफ्ना काण्डहरू ढाकछोप गर्नको लागि जुन रवि लामिछाने भर्खरै पार्टीमा आउँदा आउँदै उहाँहरूले ती काण्डहरू खोल्न सुरु गरेको दिनबाट उहाँलाई जसरी भए पनि राज्यको शक्ति नै दुरुपयोग गरेर उहाँलाई पुरै आजीवन राजनीति गर्न नदिने भनेर देशका हरेक जिल्ला जिल्लामा मुद्दा हाल्दै खोरभित्र राखिरहेको छ। तर रवि लामिछाने अब प्रधानमन्त्री हुनुहुन्छ 84मा। यस कारणले दर्शकहरू बुझ्नुपर्छ कि तपाईँ हामीले अब भोट कसलाई हाल्ने, 84मा किन हाल्ने, किन यी बुढापाकाहरूलाई लखेड्ने, यिनीहरूलाई के के गर्ने, अब यिनीहरूलाई बाबु बाजेदेखि यिनीहरूलाई 7 पुस्ता 3 पुस्तासम्म कमाएको हकको लुटेको सम्पत्ति के गर्ने, यो सबै कुरा बुझेर अब नवयुवाहरूलाई, नौजवानहरूलाई, स्वतन्त्र युवाहरूलाई भोट परिवर्तन गरेर मिसन 84मा रासोपादेखि लिएर स्वतन्त्र युवाहरूलाई जिताउनुपर्छ र यिनीहरूलाई ठगहरूलाई अब यिनीहरूको मरेको हड्डी भए पनि छोड्नु हुँदैन है दर्शकहरू। यस कारणले आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्नेछ। तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ, च्यानलमा पहिले हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला र आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा। विजय घिमिरेको भनाइप्रति तपाईँको धारणा कस्तो रह्यो र यो सरकारप्रति तपाईँको धारणा कस्तो छ, त्यस्तै प्रतिक्रिया दिँदै आफ्नो मनमा लागेको विचारहरू कमेन्ट बक्समा छोड्नुहोला र यो भिडियोलाई एकदमै सेयर गर्नुहोला। Thanks for watching this video. Will meet next time.
ममा कमजोरी छैन भनौँ न त, एउटा देशका लागि के गरौँ भनेर आएको मान्छेलाई यिनीहरूले यस्तो बनाएको छन्, देखिहालेको छ हालत होइन। र सानो सानो कोठामा लगेर यतिकै राखेको छ होइन, त्यो हिसाबले गर्दाखेरि। अनि तर पनि उहाँको जुन आत्मबल र जुन शरीरमा हौसला जोस जागेर अनुहारमा हाँसो चाहिँ कमी थिएन। होला पार्टी परिवर्तन हुनु परेन, भेलामा सभामा आउनु नै परेन, तर जतिखेर भोट दिनुहुन्छ तपाईँको हजुरबाको पुस्ता यिनीहरूले खाइसके, बाउको पुस्ता नि खाइसके, नातिको पुस्ता हाम्रो पुस्ता पनि लगभग लगभग सबै विदेश गइसके, त्यसमा बस्न सक्ने छैन। तपाईँको भविष्य, तपाईँका सन्तानको भविष्य, देशको भविष्य, यो ठाउँको भविष्य हेरेर एकचोटि मत परिवर्तन गरिदिनु होला र नयाँलाई साथ दिनु होला, म यति भन्न चाहन्छु। अगाडिदेखि हेर्नु होला है, जतिखेर बुटोलका कुनै पनि आश्रमहरूमा हेर्नु होला, त्यहाँ सबैमा औषधिहरू हामीले नै गर्छौँ।
छोड्नुहोला। अझ हेर्नुहोस् दृश्य जस्तैको त्यस्तै।
कारणले गर्दा तिनीहरूलाई भोट हालेको कारणले गर्दाखेरि आज तपाईँको चाहिँ मर्न लाग्छ भने हामीले किन समय ननिकाल्ने? हो, समय निकाल्ने हो। हामीले हिजो तिनै झोलेहरूको झन्डा बोकेर हाम्रो दिनहरू फोकटै हामीले काटेको छौँ। यही पार्टीको झन्डा बोकेर हामीले समयहरू बर्बाद पारिरहेको छौँ र आज तिनै झन्डा बोकेर।
Please subscribe, like and touch bell icon.
त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थालाई को चाहेको रहेछ त? यिनै राष्ट्र स्वतन्त्र पार्टी जस्तो युवाहरू, तपाईँ हामी जस्तो युवाहरू खोजेको रहेछ नि। त्यस कारणले गर्दाखेरि हामीले उहाँहरूलाई साथ र सपोर्ट दिनुपर्छ भनेर नि आज हामी यहाँ आएको छौँ, घन्टी घरमा आएको छौँ। घन्टी घरमा मात्रै होइन, भोलिका दिनमा तपाईँको चाहिँ जुन ठाउँमा जानुपर्छ, लड्नुपर्छ, गोली खानुपर्छ भने पनि हामी तयारी छौँ, तयारी छौँ हामी।